दर्शकवृन्द नमस्कार, म मिलन शर्मा दनाई। लमजुङको राइनस नगरपालिका वडा नम्बर 9 मोहरियाकोटमा रहेको भैरव माध्यमिक विद्यालयमा भएको घटनाको बारेमा आज एउटा भिडियो बनाइरहेको छु। गत जेठ 19 गते भैरव माध्यमिक विद्यालयमा अध्यापन गर्ने एकजना शिक्षकले सोही विद्यालयमा पढ्ने 14 वर्षकी एकजना बालिकालाई जबरजस्ती करणी गरेको भन्ने हल्ला फैलियो। ती बालिकाका अभिभावकले यो विषयमा प्रहरीलाई जानकारी गराए अनि जिल्ला प्रहरी कार्यालय लमजुङबाट खटिएको प्रहरी टोलीले आरोपित शिक्षक अनि ती पीडित भनिएकी बालिकालाई लिएर जिल्ला प्रहरी कार्यालय लमजुङमा लिएर आयो। यो घटना सार्वजनिक भए लगत्तै एउटा ठूलै हलचल मच्चियो। यस घटनाका विषयमा विभिन्न ठाउँमा विभिन्न खालका टीका टिप्पणीहरू हुन थाले। जिल्ला प्रहरी कार्यालयमा यो घटनाको सन्दर्भमा प्रहरीले आरोपित पक्ष अनि पीडित पक्षसँग कुराकानी गर्यो र सोधपुछको क्रममा ती बालिकाले आफूले उक्त कुरा त्यसै भनिदिएको भनेर बताएको सार्वजनिक भयो। अनि साँझ पख प्रहरीले आरोपित ती शिक्षक अनि ती विद्यार्थी, ती पीडित भनिएकी विद्यार्थीलाई छोडिदियो। प्रहरीले छोडे पछाडि ती आरोपित शिक्षक अनि ती पीडित भनिएकी बालिका सँगसँगै गाउँमा गए र जब दुवैजना सँगै गाउँमा गए अनि यो कुरा अरू फैलियो अनि विभिन्न किसिमका टीका टिप्पणीहरू फेरि सुरु भए। कसैले ती बालिकालाई प्रलोभन दिएर घटना लुकाइएको भनी चर्चा गरे भने कसैले मिथ्या आरोप भएका कारण शिक्षक आरोप लागेका ती शिक्षक सफाई पाएर आए भन्ने किसिमको गाउँमा चर्चा हुन थाल्यो। अनि जेठ 22 गते गाउँका महिलाहरू एकाएक भैरव माध्यमिक विद्यालयमा पुगे। भित्र विद्यालय व्यवस्थापन समितिको बैठक बसिरहेको थियो। व्यवस्थापन समितिको बैठकमा बालिका बलात्कारको विषयमा सोही विद्यालयका एकजना शिक्षक माथि आरोप लागेपछि सोही विषयमा छलफल केन्द्रित रहेको थियो। बैठकमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अनि सदस्यहरू, व्यवस्थापन समितिका पूर्व अध्यक्षहरू, स्थानीय जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो र एकाएक बाहिर ठूलो संख्यामा आएका महिलाहरू विद्यालयको प्राङ्गण बाहिर रहेर नाराबाजी गर्न थाले। आफ्ना नानीहरूलाई विद्यालयमा पठाउन पनि डर भएको भन्दै अभिभावकहरूले विद्यालयमा पुगेर आरोपित शिक्षक अनि विद्यालय प्रशासनको विरुद्ध नाराबाजी गरे। हातमा प्लेकार्ड अनि ब्यानर सहित विद्यालय परिसरमा पुगेका अभिभावकहरूले विद्यालयमा यौन दुराचार बन्द गर, चरित्रहीन शिक्षकलाई बर्खास्त गर लगायतका मागहरू राखेका थिए।
निकम्मा प्रधानाध्यापक झोले शिक्षक झोले शिक्षक बर्खास्त गर, बर्खास्त गर, चरित्रहीन शिक्षक मुक्त गर, मुक्त गर।
अभिभावकहरूले भैरव माध्यमिक विद्यालय बाहिर नाराबाजी मात्र गरेनन्, अब यस्तो विद्यालयमा आफ्ना नानीहरूलाई कसरी पठाउने भनेर चिन्ता समेत व्यक्त गरेका छन्। यी अभिभावकहरूको कुरा सुनौ।
यो स्कुलमा साह्रै भरोसा भयो। अब शिक्षकले विद्यार्थी पढाउने कि अनि आफ्नो कोठा कोठा लगेर पैसा दिने भनेपछि यो कुरो चाहिँ बुझ्नै पर्यो। अनि हाम्रा छोराछोरी कसरी यहाँ पढाउन पठाउने? डर तरस भरे घर आउँदैन आउँदैन बा नपाएकामा बा यहीँ मारिदिने हुन् बा के गर्ने हुन्, त्यही सुरक्षा खोज्न आयो हामी।
स्कुल आखान हामी सुरक्षित चाल्छ, हाम्रा बच्चाहरू राम्रो सुरक्षित चाल्छ, पढाउन् सरहरूले होइन भने स्कुल बन्द गरिदिउन् बाबु, नपढाउन् के भने राम्रो तालछ पढाउन्, हाम्रा बच्चाहरूको सुरक्षित चाल होस्। आज हामीले त्यत्र त्यत्र यता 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 बच्चा पठायौँ, यी बच्चाहरूको सुरक्षित हुन्न भने हामीले किन पठाउने बाबु स्कुलमा भन्नुहोस् त? भरे छोरीछोरी घर आउँदा के बा उहीँ मारिदिन्छन्, सरहरूले मारिदिनुहुन्छ कि के गर्नुहुन्छ भनेर हामीलाई तर्का भयो भएन? अब भन्नुहोस् त, हामीलाई कति तर्का भयो? हाम्रा छोरीछोरीले पढ्न नपाउने भए होइन भने यहाँको स्कुल बन्द गरिदिनुहोस्, सबैजनाले चापी लगाइदिनुहोस्, हामी जहाँ लगेर पढाउँछौँ हाम्रो छोरीछोरी पढाउँछौँ।
घटनाको यो विषय प्रहरी कार्यालयसम्म पुगिसकेको थियो र प्रहरीले कुनै पनि किसिमको कारवाही नगरिकन आरोपित पक्षलाई छोडिदिएको भन्दै गाउँमा आक्रोश पैदा भएको थियो। गाउँलेहरू आक्रोशित भएका थिए। गाउँलेहरूले राजनीतिक पहुँचको भरमा यो घटनालाई साम्य गराउन खोजिएको भन्दै विद्यालय प्रशासन अनि प्रहरी प्रशासनको समेत आलोचना गरेका छन्।
उनीहरूले घटनाको न्यायिक अनुसन्धानको माग पनि गरेका छन्। विद्यालय व्यवस्थापन समितिको बैठकले यो घटनालाई गम्भीर रूपमा लिएर उचित न्यायिक अनुसन्धानका लागि जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयमा निवेदन दिने निर्णय गर्यो र यो विषयमा जानकारी गराउनको लागि विद्यालयका प्रधान अध्यापकलाई विद्यालय व्यवस्थापन समितिका अध्यक्षले आदेश गरे। तर प्रधान अध्यापकले प्रहरीमा गएर निवेदन नदिएपछि सोमबार विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजकुमार पाण्डे स्वयं जिल्ला प्रशासन कार्यालयमा आएर घटनाको छानबिनका लागि निवेदन दिएका छन्।
श्री प्रहरी नायब उपपर्यवेक्षकज्यू, जिल्ला प्रहरी कार्यालय बेसी सहर लमजुङ। विषय घटनाको पुनः अनुसन्धान गरी वास्तविक दोषी पत्ता लगाई कडा कारबाही गर्न माग गरिएको सम्बन्धमा प्रस्तुत विषयमा मिति 2078 जेठ 19 गते राइनस नगरपालिका वडा नम्बर 9 स्थित श्री भैरव माध्यमिक विद्यालयमा कार्यरत शिक्षक प्रकाश थापालाई जिल्ला प्रहरी कार्यालय लमजुङबाट खटिएको प्रहरी टोलीले कार्यरत विद्यालयबाट नै नियन्त्रणमा लिएको र सोही समयबाट निज शिक्षकलाई आफ्नै विद्यालयमा को कक्षा 8 मा अध्ययनरत 14 वर्षीय बालिकालाई यौन दुराचार गरेको कारण प्रहरीले अनुसन्धानका लागि नियन्त्रणमा लिएको भन्ने हल्लाले विभिन्न सामाजिक सञ्जाल र समुदायमा समेत व्यापक हल्ला भएको, तर सोही दिन निज आरोपी शिक्षक, आरोप लगाउने बालिकाको अभिभावक र स्वयं बालिका समेत सँगै घर फिर्ता भएपछि विद्यालय तथा विद्यालयको कार्यक्षेत्रको समुदाय स्तरमा अत्यन्त नकारात्मक वातावरण सिर्जना भएको हुनाले मिति 2078 ज्येष्ठ 20 गते भोलिपल्ट सोही विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षहरू, निर्वाचित जनप्रतिनिधि, राइनस नगरपालिकाका प्रमुख सिंहबहादुर थापा समेतको उपस्थितिमा बैठक बसी सो सम्बन्धमा व्यापक छलफल गरी उक्त बैठकको निर्णय नम्बर 5 अनुसार उक्त घटनाको सत्य तथ्य रूपमा गम्भीर अध्ययन गरी घटनासँग सम्बन्धित वास्तविक दोषी पत्ता लगाई दोषीलाई कडा भन्दा कडा कारबाही गर्न जिल्ला प्रशासन कार्यालय लमजुङ र जिल्ला प्रहरी कार्यालय लमजुङमा माग गर्ने निर्णय भएको छ। विद्यालयको प्रशासनिक कार्य सम्पादन गर्ने परम्परा अनुसार उक्त निर्णयको प्रतिलिपि सहित सम्बन्धित निकायमा परिपत्र गर्नुपर्नेमा विद्यालयको प्रधान अध्यापक रामप्रसाद गुरुङले अटेर गरी सम्बन्धित निकायमा कागजपत्र पेश गर्नुको सट्टा विभिन्न वक्तव्यबाजी साथै विद्यालय व्यवस्थापन समितिका अध्यक्षको ताकेताला वास्तै नगरी उल्टो अटेरी गरी विद्यालय व्यवस्थापन अध्यक्षलाई सार्वजनिक रूपमा अमर्यादित अपशब्द प्रयोग गरी दुर्व्यवहार समेत गरी विद्यालय व्यवस्थापन समितिको बैठक पुस्तिका छाप र विद्यालयको लेटर प्याड समेत कब्जामा लिएको हुनाले विद्यालय व्यवस्थापन समितिको अध्यक्षको हैसियतले यो अछापे पत्र तयार गरी उल्लेखित घटनाको पुनरावलोकनका लागि यसै पत्र साथ उक्त बैठक पुस्तिकाको बैठक पश्चात मेरो मोबाइलमा खिचिएको फोटोको प्रतिलिपि संलग्न राखी निवेदन पेश गरेको छु। बोधार्थ श्री कार्यकारी निर्देशकज्यू, राष्ट्रिय बाल अधिकार परिषद काठमाडौँ नेपाल, श्री प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय लमजुङ। निवेदक राजकुमार पाण्डे, अध्यक्ष, विद्यालय व्यवस्थापन समिति, भैरव माध्यमिक विद्यालय, राइनस 9 लमजुङ।
श्री प्रहरी नायब उपरीक्षकज्यू, जिल्ला प्रहरी कार्यालय विषय लमजुङ। विषय बाल यौन दुर्व्यवहार सम्बन्धी विषयको उजुरी। उपरोक्त विषयमा यस राइनस नगरपालिका वार्ड नम्बर 9 मोरिया स्थित श्री भैरव माध्यमिक विद्यालयमा अध्यापन गर्ने अन्दाजी 33 वर्षको प्रकाश थापा नाम गरेका शिक्षकले सोही विद्यालयको कक्षा 8मा अध्ययनरत अन्दाजी वर्ष 14 कि एक छात्रालाई अनुचित धाक धम्की तथा ललाई फकाई गरी पटक पटक बलात्कार गरेको घटना निज पीडित बालिकाले घटना आफ्ना साथीहरू तथा परिवारलाई बताए अनुसार निज बालिका का परिवारले मिति 2078 जेठ 19 गते बुधबार राति नै घटनाका बारेमा प्रहरी अड्डालाई सूचित गरिएको बेहोरा अवगत नै छ।
यो थियो राइनस नगरपालिका अन्तर्गतको नगर बाल अधिकार समितिको तर्फबाट संयोजक निर्मला चिलुवालले दिएको जाहेरी निवेदन। घटनाको विषयमा राइनस नगरपालिका अन्तर्गतको नगर बाल सञ्जालले पनि एउटा उजुरी पेश गरेको छ। विद्यालय व्यवस्थापन समितिले शिक्षकलाई कारवाहीको लागि पहल थालेको भन्दै उता विद्यालयमा शिक्षकहरू आन्दोलित छन्। शिक्षकहरूले विद्यालय बन्द गराएका छन्। विद्यालय बन्द गरेर ताला लगाइदिएका कारण विद्यालय व्यवस्थापन समितिको बैठक समेत विद्यालय बाहिर बस्न परेको अध्यक्ष पाण्डेले जानकारी दिएका छन्। जिल्ला प्रशासन कार्यालयमा उजुरी गर्न आएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजकुमार पाण्डेसँग हामीले त्यहाँ के भएको हो भनेर सोधेका थियौं।
अब भैरव माध्यमिक विद्यालयमा जुन घटना घट्यो जेठको 19 गते प्रहरीले त्यहाँको एकजना शिक्षकलाई चाहिँ नियन्त्रणमा लियो र यो सामाजिक सञ्जालहरूमा र समुदायमा भएको चाहिँ हल्ला अनुसार चाहिँ उनकै एउटा विद्यार्थीलाई यौन दुराचार भएको भनेर चाहिँ उनको फ्यामिलीको एकजना चाहिँ अभिभावकले अथवा उनकै अभिभावकले पुलिसलाई खबर गरेर नियन्त्रणमा लिएको भन्ने चाहिँ हल्ला सुनियो। अब पछि फेरि उहाँहरू फर्किनु भयो अनि फर्किए पछाडि पनि अब समुदायमा एक प्रकारको चाहिँ त्यसको म्यासेज एकदमै भयो र अनि एकदमै त्यसको चाहिँ के अरे भयावह चाहिँ के अरे रूप चाहिँ लियो। विद्यार्थीहरूका अभिभावकहरू अब यो घटना के हो, कसरी हुने हो, के हुन भएको गएको हो भनेर भनेपछि विद्यालय व्यवस्थापन समिति अनि शिक्षक अभिभावक सङ्घ अनि विद्यालयका चाहिँ पूर्व अध्यक्षहरू अनि त्यो वडाका चाहिँ निर्वाचित जनप्रतिनिधिहरू र राइनस नगरपालिकाका मेयर चिङ्गबहादुर थापा स्वयंको उपस्थितिमा हामीले यसलाई एकपटक चाहिँ पुनरावलोकन गर्दै एकपटक अलिक गम्भीर रूपले सही तथ्य चाहिँ के हो, त्यसको चाहिँ दोषी को हो, अब यो प्रहरीलाई खबर गर्ने दोषी हो कि अर्थात् चाहिँ के अरे चाहिँ त्यो उसले खबर गरे अनुसारको, उसले आरोप लगाए अनुसारको व्यक्ति दोषी हो कि के हो, यसको छानबिन गर्दै भनेर हामीले चाहिँ एउटा निर्णय गऱ्यौँ र त्यो निर्णय चाहिँ सम्बन्धित जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयमा पठाउनको लागि चाहिँ मैले चाहिँ हेड सरलाई भने, प्रधान अध्यापक रामप्रसाद गुरुङलाई। तर चाहिँ उहाँले चाहिँ यो निर्णय भएको गएको 19 गते घटना भयो, 20 गते निर्णय भयो, आजसम्म चाहिँ उहाँले पठाउनु भएन। पठाउनु पर्ने चाहिँ अझ चाहिँ आइतबार थियो, किनभने गत शनिबार चाहिँ अभिभावकहरू एकदमै आक्रोशित भएर आएर नारा जुलुस गर्नुभयो, विद्यालयलाई घेर्नुभयो। यो चाहिँ विद्यालय व्यवस्थापन समिति किन चुप रहेर बसेको छ, किन यसको चाहिँ खोज अनुसन्धान गर्दैन, सम्बन्धित निकायमा किन चाहिँ यो सम्बन्धित निकायमा अब फेरि यसले किन चाहिँ त्यसलाई जवाब दिँदैन भनेर चाहिँ उहाँहरू आउनुभएको। त्यतिखेर पनि मैले यस्तो यस्तो निर्णय भएको छ, विद्यालय व्यवस्थापन समिति चुप लाएर बसेको छैन, हामी खोज्छौँ, तर हामीले चाहिँ दोषी करार गर्ने चाहिँ हामीसँग त्यो अधिकार छैन भनेको थिएँ। र मैले सरलाई यो चाहिँ आइतबारै जसरी नै पेश गर्न जानुपर्छ भनेपछि हिजो आइतबारको दिनमा चाहिँ हेड सरले शिक्षक बैठक राख्नु भएछ। अनि शिक्षक बैठक राखेर अनि अब त्यो मलाई लेखित जानकारी नै आएको छैन, मैले पढ्नै पनि पाएको छैन, तर मलाई चाहिँ मानिसहरूले फोन गरेर भनेअनुसार चाहिँ शिक्षकहरूले विद्यालय व्यवस्थापन समितिको अध्यक्षले अब यो राजीनामा नदिएसम्म अब चाहिँ हामी चाहिँ के अरे पठन पाठन चाहिँ ठप्प गर्छौँ र अनि पठन पाठन त भएको छैन कोरोनाको कारणले, तैपनि अब विद्यालयमा चाहिँ हामी चाहिँ बन्द गरेर राख्छौँ भनेर भन्नुभयो। अरे भनी सुनेपछि आज मैले विद्यालय व्यवस्थापन समितिका सबैलाई अपर्झट बैठक बोलाएँ। मैले विद्यालयको पिनलाई पनि बोलाएँ, हेड सरलाई मैले 9 पटक 10 पटक चाहिँ फोन गरेँ, उहाँसँग दुईटा सिम छ, दुइटै सिममा फोन गरेँ, उहाँले फोन नउठाए पछाडि मैले सहायक प्रधानाध्यापक दिल्ली मान श्रेष्ठलाई पनि फोन गरेँ, उहाँले पनि चाहिँ मेरो फोन रिसिभ गर्नु भएन। उहाँले रिसिभ नगरे पनि अनि हामी चाहिँ 9 जना सदस्य मध्येमा अनि जम्मा 9 जना सदस्य भएको हाम्रो बढी छ विद्यालय व्यवस्थापन समितिको, अनि जसमध्येको हामी आज चाहिँ अपर्झट बैठक हामी चाहिँ 6 जना उपस्थित रह्यौँ। अनि तर हामीले चाहिँ जे सुनेको थियौँ त्यो अनुसार चाहिँ विद्यालयमा चाहिँ तालो चाबी भएको रहेछ, हामी भित्र प्रवेश गर्न पाएनौँ। गेटभन्दा बाहिर चौरमा एउटा बाटोमा हामी 6 जना बसेर चाहिँ मिटिङ गऱ्यौँ र अनि मिटिङ गरिसके पछाडि अब हामीले माइनोट पनि अर्को नयाँ फेर्न पर्ने भयो। हामीले नयाँ माइनोट ल्याएर नयाँ माइनोटमा चाहिँ हामीले बैठक बस्यौँ र बैठक बसेपछि हाम्रो पहिलो बैठक त अहिलेको यो बैठकले गरेको यो माइनोटलाई हामीले सदर गऱ्यौँ। अनि दोस्रो निर्णय चाहिँ हामीलाई हेड सरले यो किसिमको जुन व्यवहार देखाउनु भएको छ यो किन देखाउनु भयो भनेर हामीले उहाँलाई 2078 साल ज्येष्ठ 26 गते दिनको 12 बजे भित्रमा विद्यालय व्यवस्थापन समितिलाई स्पष्ट चित्त बुझ्दो ढङ्गले चाहिँ चित्त बुझ्ने ढङ्गले चाहिँ स्पष्टीकरण दिनुहोस् भनेर हामीले निर्णय गरेका छौँ। र हामीलाई अहिले असजिलो चाहिँ के भयो भने त्यहाँबाट शिक्षकलाई लिएर आइदियो प्रहरीले, अनि उजुरी गर्यो एउटा पक्षले, अनि उजुरी गर्ने र अनि आरोपित र आरोप लगाउने मान्छेहरू मिलेर गए। यहाँको चाहिँ प्रहरी प्रशासन चुप रहेर बसेको छ। स्कुलमा चाहिँ टिचरहरू शिक्षकहरूले चाहिँ शिक्षकमाथि एकदमै यो ज्यादती भयो, हामीमाथि अन्याय भयो, काम गर्न दिएन, प्रहरी प्रशासनले चाहिँ हामीलाई दबाब दियो अर्थात् चाहिँ हाम्रो मान मर्यादालाई चाहिँ उ गर्यो भनेर चाहिँ स्टेटमेन्ट निकालेर उहाँहरूले चाहिँ वक्तव्यबाजी गर्नुभएको छ र विद्यालय बन्द गरेर राख्नुभएको छ। अनि यसलाई अझ चाहिँ के अरे गम्भीर रूपले अध्ययन गरिदिन पर्यो भनेर चाहिँ विद्यालय व्यवस्थापन समितिले गरेको निर्णय अनुसार चाहिँ गर्दाखेरि सायद अब लहरो तान्दा पहरो घर्किने कारण अवस्था भएर हो वा के भएर हो अब हामीलाई थाहा भएन। शिक्षकले चाहिँ फेरि हेड सरले फेरि शिक्षक बैठक राखेर चाहिँ बन्द गर्नुभएको छ। यतातिर शिक्षकहरूले त्यस्तो गर्नुभएको छ भने उतातिर गएर फेरि चाहिँ विद्यार्थीको अभिभावकहरूले हामीलाई चाहिँ निवेदन दिएर हाम्रा बालबालिकाहरूलाई त्यहाँ यस स्कुलमा पढाउन सक्दैनौँ, यस्ता टिचरहरूले पढाएको ठाउँमा हामी पढाउन सक्दैनौँ, त्यसकारणले हाम्रो बच्चाहरूलाई अन्यत्र अरू स्कुलमा लैजानको लागि स्थानान्तरण प्रमाणपत्र दिनुपर्छ भनेर चाहिँ सर्टिफिकेट माग्नु भएको छ। अब हामी सर्टिफिकेट दिन नि सक्दैनौँ, स्कुल खोल भने सरहरू मान्नुहुन्न, यसलाई पुनरावलोकन गरेर चाहिँ वास्तविक दोषी को हो अध्ययन गर्दै भनेर हामी चाहिँ प्रहरी प्रशासनलाई चाहिँ अनुनय विनय गरेछौँ। आज हामी आयौँ, नगर बाल अधिकार समितिलाई पनि हामीले चाहिँ गुहार्यौँ, बालबालिकाहरूको चाहिँ साझा संस्था नगर बाल क्लब सञ्जाललाई पनि हामीले चाहिँ भन्यौँ, उहाँहरू पनि आयो। हामी सबैले चाहिँ हारगुहार गरेका छौँ। हामी एकदमै ठुलो समस्या छौँ। अब यो समस्याले गर्दाखेरिमा अब त्यहाँको मोरिया कोटको राइनस वडा नम्बर 9 को चाहिँ शैक्षिक अवस्था चाहिँ अत्यन्त गम्भीर अवस्थामा पुर्याएको छ।
एक कान दुई कान मैदान हुँदै यो घटना देशभरि फैलियो र काठमाडौँबाट बाल अधिकारका लागि राष्ट्रिय अभियानले एउटा विज्ञप्ति निकाल्यो जेठ 21 गते। विज्ञप्तिमा घटनाको सत्य तथ्य छानबिन प्रहरीले नगरेको भन्दै गुनासो गरिएको छ। सो विज्ञप्तिमा मुलुकी अपराध संहिता ऐन 2074 को दफा 219 को उपदफा 1, 2, 3 ग, 3 घ, दफा 223, दफा 224 र दफा 225 का साथै बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 को बालबालिका विरुद्धको कसुर अन्तर्गत उपदफा 3 बमोजिम बाल यौन दुर्व्यवहार सम्बन्धी कसुर आकर्षित हुने यस किसिमको जटिल र बालबालिकाको केसमा प्रहरी उजुरी कुरेर बस्नु खेदजनक छ भनिएको छ। प्रहरीले द्रुत गतिमा पारदर्शी रूपमा बिना कुनै दबाव मुलुकी फौजदारी कार्यविधि ऐन 2074 को दफा 4 को उपदफा 4 र 5 बमोजिम भएको व्यवस्था अनुसार प्रहरी प्रतिवेदनकै आधारमा मुद्दा चलाउन पर्नेमा त्यसो नगरिएको भनेर विज्ञप्तिमा लेखिएको छ। यसबाट कतै प्रहरी दबावमा आएको त होइन भन्ने स्वाभाविक प्रश्न पनि उब्जिन्छ। यस घटनामा यदि बालिकाको आरोप झुटो हो भने पनि उनलाई बालबालिका सम्बन्धी ऐन 2075 अन्तर्गत बाल बिज्याईको मुद्दा लगाउन सकिनेमा आरोपित शिक्षक मौन रहनुले शंकाको घेरालाई थप बढाएको विज्ञप्तिमा लेखिएको छ। दर्शकवृन्द, लमजुङको राइनस मोहरियाकोट स्थित भैरव माध्यमिक विद्यालयमा भएको भनिएको उक्त घटनाको छानबिनको लागि राइनस नगर बाल सञ्जाल, राइनस नगरपालिका अन्तर्गतको नगर बाल अधिकार समिति अनि विद्यालय व्यवस्थापन समितिको तर्फबाट छुट्टा छुट्टै तीनवटा उजुरी सहितका निवेदन प्रहरी प्रमुखलाई बुझाइएको छ। तर यति हुँदाहुँदै पनि प्रहरीले यसलाई उजुरीको रूपमा नलिने बताएको छ। यदि पीडित परिवारबाट, पीडित पक्षबाट उजुरी आए मात्र त्यसलाई उजुरीको रूपमा दर्ता गरिने सो क्रममा प्रहरीले बताएको थियो।
छानबिन गर्नुहोस् भनेर यो दिएको कुरा चाहिँ छानबिनको फाइदामा हुने हो। छानबिन चाहिँ खालि मान्छेलाई पक्रेर चाहिँ हिरासतमा लिएर मात्रै नभएको हो। अहिले छानबिनै नभएको भन्ने चाहिँ होइन, छानबिन चाहिँ जारी छ, तर मान्छेलाई चाहिँ जो पीडक हो उसलाई पीडक भनिएको छ, उसलाई चाहिँ पक्रेर हिरासतमा नराखेको मात्रै हो।
होइन, हो त्यही अब बुझियो सर।
हिरासतमा राख्नका लागि चाहिँ हामीलाई कुनै न कुनै आधार, कुनै न कुनै टेक्ने ठाउँ चाहिँ बनोस् भनेर हामी त्यो कोसिस गरिरहेछौँ, त्यो खोजिरहेछौँ।
कि त अरू स्वतन्त्र डकुमेन्ट अथवा कसैको केही भिजुअल वा कसैले केही देखेको अथवा कि त्यो खालको केही आउनु पर्यो, होइन
कि साक्षी हुन
होइन, त्यो केही त
भने
पर्यो,
प्रमाणहरू त दिनै पर्छ
सम्बन्धित पीडित पक्षले चाहिँ जाहेर दिनु पर्यो क्या।
कि पीडितले चाहिँ म पीडित भएको हुँ भन्न पर्यो, कि इभेन्ट देख्ने कुनै साक्षी प्रमाण हुन पर्यो, अथवा कि केही न केही भिजुअल हुनु पर्यो, अथवा काहीँ न काहीँबाट केही न केही चाहिँ हुन पर्यो।
दर्शकवृन्द, तपाईहरुले सुन्नुभयो लमजुङका प्रमुख जिल्ला अधिकारी अनि प्रहरी नायब उपरीक्षकले बोलेका कुराहरू। उहाँहरूका अनुसार यो घटनाको साक्षी प्रमाण नभइकन प्रहरीले मुद्दा दर्ता नगर्ने देखियो। जबरजस्ती करणीको केसमा यस्ता प्रमाण कसले कहाँबाट खोजेर ल्याउने? यदि ती बालिकामाथि करणी भएकै रहेछ भने के करणी गर्नेले कुनै साक्षी प्रमाण जुराएर करणी गर्यो होला त? त्यो त हुनै सक्दैन। अनि कसैले देख्ने गरेर यस्ता घटना नहुने भएकाले यस्ता घटनामा साक्षी प्रमाण जुटाउन निकै गाह्रो छ। यसको लागि त प्रहरीले गहन अनुसन्धान गर्नै पर्छ। प्रहरीले पीडित भनिएकी बालिकालाई मनोसामाजिक परामर्श दिलाउनु पर्छ अनि आरोपित व्यक्तिलाई झिकाएर गहिरो अनुसन्धान गर्नै पर्छ। दर्शकवृन्द, गम्भीर प्रकृतिका घटनाको जानकारी हुलाक मार्फत आए पनि प्रहरीले त्यस्ता सूचनाको आधारमा अनुसन्धान थाल्नुपर्ने मुलुकी फौजदारी कार्यविधि संहितामा उल्लेख गरिएको छ। कुनै घटना घटेको अथवा घट्न सक्ने वातावरण भएको विषयमा प्रहरीलाई कुनै पनि स्रोतबाट जानकारी प्राप्त भएमा प्रहरीले त्यसैको आधारमा अपराध अनुसन्धान गर्नुपर्ने संहितामा उल्लेख गरिएको छ। घटनाको विषयमा जाहेरी दरखास्त वा सूचना प्रहरीले दर्ता गर्नै पर्ने हुन्छ। तर यो घटनामा विद्यालय व्यवस्थापन समिति, बाल सञ्जाल लगायतले पेश गरेको उजुरीलाई प्रहरीले दर्ता गर्न नमान्नु भने विडम्बना मानिएको छ। जाहेरी दर्ता गर्न नमान्नुलाई कतै प्रहरी पनि दबावमा परेको त होइन भन्ने प्रश्न पनि उब्जिएको छ। उजुरी लिएर विद्यालय व्यवस्थापन समिति, राइनस नगरपालिकाको बाल सञ्जाल र राइनस नगरपालिकाको बाल संरक्षण समिति जिल्ला प्रशासन कार्यालयमा पुगिरहँदा उनीहरूको साथमा राइनस नगरपालिकाका उपप्रमुख तथा न्यायिक समितिका संयोजक धनकुमारी गुरुङ पनि साथै गएकी थिइन्। उपप्रमुख गुरुङले पनि यस घटनाको निष्पक्ष छानबिन गर्न प्रशासनसँग अनुरोध गरेकी थिइन्। प्रहरीले यस अघि नै दुवै पक्षलाई झिकाएर छलफल गर्दा पीडित भनिएकी बालिकाले आफूमाथि कुनै त्यस्तो दुर्व्यवहार नभएको भनेर बताए पछाडि दुवै पक्षलाई घर फर्काइएको थियो। तर गाउँलेहरू यो कुरा मान्न तयार छैनन्। यदि केही पनि भएको थिएन भने यतिसम्मको कुरा कसरी आयो त? यसमा पीडित पक्ष अथवा ती पीडित भनिएकी बालिकालाई कुनै किसिमको प्रलोभन, धाक धम्की दिएको हुन सक्ने जिकिर गाउँलेहरूको छ। यदि केही नभएको हो भने यो कुरा कसरी बाहिर आयो? त्यसकारण यो विषयको गम्भीर अनुसन्धान हुन जरुरी छ भन्छन् गाउँलेहरू।
चाहिने होइन र सर? त्यहाँ मात्रै नभएर मुख्य जिम्मेवारी भनेको हजुरहरू हुनुहुन्छ त्यो पदमा। र अहिले राइनस नगरपालिकाको जुन शिक्षा शाखामा अब यो खालको चाहिँ एउटा तपाईँको यो अप्ठ्यारो जुन चाहिँ तनाव राइनस नगरपालिकाको शिक्षा शाखामा भइसकेको छ। अब म एउटा उपप्रमुख त भइहालेँ, महिलाको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा, हरेक क्षेत्रमा जोडिएर चाहिँ काम गर्नुपर्ने मेरो पनि दायित्व कर्तव्य उति नै छ। बालबालिकाको क्षेत्रमा काम गर्नको लागि मैले सबैको कुरा पनि सुन्न पर्ने अवस्था छ। जसरी हजुरहरू यो ठाउँमा जिल्लामा बस्नुभएको छ, त्यसरी सानो एउटा चाहिँ राइनस नगरपालिकामा पनि म त्यो ठाउँमा बसेको छु कि सर। त्यही कारणले पनि मलाई धेरै चाहिँ अब थ्रेटहरू आइसकेको छ। अब यसलाई व्यवस्थापन कसरी गर्ने त अब त्यो मलाई अत्यन्त चाहिँ गाह्रो भइसकेको छ।
त्यही कारणले आज म हजुरहरूकहाँ बाध्यताको रूपले म यहाँ आउन परिराखेको छु। त्यसैले जसरी हुन्छ यो बालिकाको माथि भएको अपराध, यो बालिकामाथि भएको छ जुन दुर्व्यवहारको कुराहरू, त्यो बोल्ने मान्छे उस्तो हो कि पीडा दिने मान्छे उस्तो अथवा नानी उस्तो, नानी त पक्कै उस्तो होइन, म चाहिँ त्यो भन्छु है। किनभने हामीले हुन त यो जिल्लामा मैले पनि यो बालबालिकाको क्षेत्रमा महिला आवासीय सेवा केन्द्रमा बालबालिकाको क्षेत्रमा धेरै वर्ष काम गरेँ। काम गर्ने अवस्थामा धेरै यस्ता खालका चाहिँ जुन केसहरू आयो, दुर्व्यवहारको केसहरू, रेप केसहरू आयो, त्यो रेप केसहरू पनि धेरै लमजुङमा चाहिँ घटनाहरू घटे। ती घटनाहरूलाई पनि यहाँहरूसँगैको साथ र सहयोगले हाम्रो सिडिओ साहब नै यो जिल्ला बाल कल्याण समितिको चाहिँ संयोजक हुनुहुन्थ्यो, त्यहाँ हामी सदस्यको रूपमा काम गर्थ्यौँ। त्यतिखेर पनि थुप्रै घटनाहरू घटेको थियो र सबैको कुरा पनि सुन्न पर्ने अवस्था छ। जसरी हजुरहरू यो ठाउँमा जिल्लामा बस्नुभएको छ, त्यसरी सानो एउटा चाहिँ राइनस नगरपालिकामा पनि म त्यो ठाउँमा बसेको छु कि सर। त्यही कारणले पनि मलाई धेरै चाहिँ अब थ्रेटहरू आइसकेको छ। अब यो यसलाई व्यवस्थापन कसरी गर्ने त, अब त्यो मलाई अत्यन्त चाहिँ गाह्रो भइसकेको छ। त्यही कारणले आज म हजुरहरूकहाँ बाध्यताको रूपले म यहाँ आउन परिराखेको छु। त्यसैले जसरी हुन्छ यो बालिकाको माथि भएको अपराध, यो बालिकामाथि भएको छ जुन दुर्व्यवहारको कुराहरू, त्यो बोल्ने मान्छे उस्तो हो कि पीडा दिने मान्छे उस्तो अथवा नानी उस्तो, नानी त पक्कै उस्तो होइन, म चाहिँ त्यो भन्छु है।
दर्शकवृन्द, यो घटनाको सम्बन्धमा के कसो भएको हो त्यो त अनुसन्धान गरेपछि मात्र थाहा होला, तर यहाँ प्रहरी अनुसन्धान गर्ने मानिरहेको छैन भनेर गाउँलेहरू भनिरहेका छन्। उजुरी लिएर जाँदा पनि उजुरी दर्ता गर्न प्रहरीले नमानेको उनीहरूको भनाइ छ। भैरव माध्यमिक विद्यालयलाई लमजुङको मात्र होइन, नेपालकै नमुना विद्यालयको रूपमा विकास गर्ने लक्ष्य हुँदाहुँदै विद्यालयमा भएको भनिएको यो पछिल्लो घटनाले विद्यालयको छविलाई नै धमिलो बनाइदिएको छ। यही घटनाका कारण विद्यालयमा अर्को द्वन्द्व उत्पन्न भएको छ। विद्यालय व्यवस्थापन समिति एकातिर अनि शिक्षकहरू अर्कोतिर। अहिले विभाजनको अवस्था छ भैरव माध्यमिक विद्यालयमा। विद्यालयमा उक्त घटना घटेकै भए त्यस्तो घटनामा संलग्न शिक्षकलाई कारबाही गर्ने पक्षमा छ व्यवस्थापन समिति र यसको लागि व्यवस्थापन समितिले प्रहरी प्रशासनमा गुहार समेत लगाएको छ। व्यवस्थापन समितिले घटनाको अनुसन्धान गरी शिक्षक दोषी भएमा शिक्षकलाई र यदि आरोप लगाउने बालिका तथा उनका अभिभावक दोषी भएमा उनीहरूलाई कारवाही गर्न माग गरेको छ। यसबाट विद्यालयको प्रतिष्ठामै आँच आएको भन्दै व्यवस्थापन समितिले यसको राम्ररी अनुसन्धान गरिदिन आग्रह गरिरहेको छ। यता विद्यालयका प्रधानाध्यापक अनि शिक्षकहरू विद्यालय व्यवस्थापन समितिको विरुद्धमा आन्दोलनमा उत्रिएका छन्। विद्यालयका प्रधानाध्यापक अनि शिक्षकहरूले व्यवस्थापन समितिले निर्दोष रहेका शिक्षकलाई कारवाही गराउन लागेको भन्दै व्यवस्थापन समिति विरुद्ध नै आन्दोलन गरिरहेको छ। अहिले त्यहाँका शिक्षकहरूले विद्यालय बन्द गरेर व्यवस्थापन समितिका अध्यक्ष पदमा बहाल रहेसम्म विद्यालय नखोल्ने भन्दै विद्यालय बन्द गरिरहेको अवस्था छ। व्यवस्थापन समिति अनि शिक्षकहरूको बीचको यो द्वन्द्वले के परिणाम निकाल्ने हो भन्न सकिँदैन, तर बिस्तारै यो घटनाको विषयमा राजनीतिक रङ पनि मिसिएको हो कि भन्ने धेरैले अनुभव गरिरहेका छन्। यदि यो घटनामा राजनीतिक रङ मिसियो र राजनीतिक रङकै कारण अथवा शक्तिको पहुँचको आधारमा भएको घटनालाई दबाउन खोजियो भने त्यो चाहिँ बडो दुर्भाग्य हुनेछ। त्यसैले प्रहरी अनि प्रशासनले पनि यो घटनाको गम्भीर अनुसन्धान गर्न अपरिहार्य भएको छ। शिक्षकहरू व्यवस्थापन समितिका अध्यक्षले राजीनामा नदिएसम्म अथवा उनी पदमा बहाल रहेसम्म विद्यालय नखोल्ने भनेर आन्दोलनमा उत्रिएका छन् र विद्यालय व्यवस्थापन समिति पनि शिक्षक दोषी रहेछन् भने उनलाई कारवाही गर्नै पर्छ भन्ने पक्षमा छ। यी दुई पक्ष बीचको टकरावले विद्यालयको भविष्य नै अनिश्चित बन्न पुगेको छ। त्यहाँ पढ्ने सयौं विद्यार्थीहरू अहिले अलमलमा छन्।